बाजुरालाई परेको पीडा हाम्रो राजधानीको पनि पीडा हो। त्यसकारण यसमा केही सानो सहयोग गरौँ भनेर हामीले सानो सहयोग अभियान चलायौँ र हामीलाई चाहिँ यो अभियानलाई चाहिँ सहयोग गर्ने सहयोगी दाताहरू विभिन्न दाताहरू हुनुहुन्छ। हामी बालुवाटारका शासकहरूलाई बालुवाटारमा बसेर शासन गर्ने हाम्रा जति शासकहरू हुनुहुन्छ, बाजुरामा पनि जनता छन्, त्यहाँ पनि मान्छे बस्छन्, त्यहाँका पनि जनतालाई पीडा छ। अब यत्रो बाजुरामा कतिपटक होइन हामीले कति नेताहरू जन्मायौँ, कति अब राजधानीले सुनेन त यहाँको समस्या, एउटा दमकल आइपुगेको भए त्यत्रो धेरै ठुलो मानवीय क्षति हुँदैन थियो होला। बाजुराले कति नेता पायो तर एउटा दमकल पनि पाएन। हामी यो सन्देश राजधानीलाई दिन चाहन्छौँ।
सुरुमा ग्यासै पड्केर उतातिर गयो, उताबाट सबै लगभग 45 मिनटमा त सब ठाउँ पुगिसकेको थियो। त्यहाँदेखि त्यहाँसम्म 13 पसल सबै पुगिसक्यो।
हजुरहरू पनि यहीँ हुनुहुन्थ्यो?
हजुर, हामी यहीँ थियौँ। जता जता ग्यास जाँदो रहेछ त्यतै त्यतै लगेर आगो जलिहाल्दो रहेछ क्या तपाईँको।
ए।
ज्वाला सङ्ग्रौला लक्ष्मी बोगटी कुमारको टिम काठमाडौँबाट आएर राजधानीलाई एउटा सन्देश दिन आयो।
यो सहयोग उहाँहरू सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद।
बाजुरा अझ पनि दुःखको एउटा पहाडले थिचिएर बसेको छ, राजधानीबाट टाढा छ। राजधानीका शासकहरूले बाजुराको दुःख देख्दैनन् भने हामीले के को लागि राजनीति गर्ने, के को लागि? राजनीति भनेको जनताको जीवन बचाउन गर्नुपर्छ।
हामी खालि एउटा सान्त्वना, तपाईँहरूको एउटा थोरै भने नि एउटा 1000 इँटा छन् भने एउटा इँटा हो यो, त्यही इँटालाई एउटा तपाईँ जस्तै तपाईँहरूका छोरा चेलाहरू विदेश गएर थोरै दुई पैसा आर्जन गरेर कमाएको पैसाले हामीले यो राहत ल्याएका छौँ।
अनि आग लागि हुँदाखेरि हामी सबै भाग्यौँ, केही पनि बचाउन सकेनौँ। अनि घर पनि मेरो पक्की घर थियो एउटा, घर पनि ध्वस्त भयो, साथ केही पनि बचाउन सकेनौँ, आफू मात्रै बाँच्यौँ।
ए, तपाईँको घर पनि गयो?
हजुर, मेरो पक्की घर थियो।
हजुर,
घर पनि पुरै जल्यो।
मान्छेलाई चाहिँ केही क्षति भयो कि भएन?
मान्छेलाई त केही पनि भएन। अनि पसलहरू सबै सफा भयो। 1 करोड बराबरको घर पनि गयो।
1 करोडको घर नै गयो,
अनि क्षति त्यति भयो, घर पनि गयो अनि पसल पनि।
सँगै पसल पनि गयो।
हजुर, पसल।
न खाताबाट बचाउन सक्यौँ आफ्नो लेनदेनको, न नगद बचाउन सक्यो, न सामान नै बचाउन सक्यो, केही नै बचाउन
केही बचाउन सक्नु भएन। हजुरको पनि घर गयो?
सबै गयो। आफू बाहिर निस्किएपछि आफूसँग लगाएको एक जोड कपडा र आफूसँग भएको सँगै ल्याएको हातमा ल्याएको मोबाइल मात्र बाहेक अनि केही पनि ल्याउन सकिएन, सबै।
10जना परिवार थियो, 10जना परिवारमा त परिवार मात्रै बचायौँ हामी।
हजुरको 10जना परिवार।
10जना छौँ, सबै यता बस्छौँ, दुईवटा छौँ, त्यही भएर सबै यता बस्छौँ। तरकारी पनि छ, किराना पनि छ, केही पनि सकेन।
यदि यहाँ नजिकै दमकल भइदिएको भए चाहिँ हाम्रो चाहिँ सामग्रीहरू चाहिँ केही बच्थ्यो कि भन्ने चाहिँ लागेको छ कि छैन?
खै के भन्छ त्यस्तो, अब कोही पनि सम्भवै भएन। हामीलाई त हेर्नै गाह्रो भयो, तर बच्चा उठाउँदा हामीले सकेनौँ। सक्दा पनि एकदम साह्रै आपत भइदियो। आपत हुँदा हामी गइहाल्यौँ, हामी हेर्नै सकेनौँ। नगद रकम धेरै थियो, लगभग 13-14 लाख रुपियाँ त त्यसो जम्मा गरेर उता जान लागि बट्टियो।
कति थियो नगद?
धन्यवाद चाहिँ हाम्रो हेमेन माया फाउन्डेसन लगायत यहाँ जति पनि हुनुहुन्छ, हाम्रो ईशा फाउन्डेसन रहेछ, त्यसै गरी अमर छेत्री फाउन्डेसन, उहाँहरूले दिनुभएको सानो सानो सहयोग सबै बटुलेर हामीले यहाँ तपाईँहरूलाई यसो केही होइन तपाईँहरूको पीडामा केही मलम लागोस् र हामी पनि तपाईँहरू समक्ष छौँ, तपाईँहरूको दुःखमा हामी छौँ भन्नको लागि हामी यहाँ आएको।
किचन थियो, त्यहाँनिरबाट सिलिन्डर पड्केर यता आयो सिधै, यता आउने बित्तिकै यहीँबाट आगो समातिहाल्यो। यहाँबाट यहाँनिर हो, यो ठ्याक्कै ठ्याक्कै यहाँनिर थियो यो। पहिला हाम्रो काठको थियो सबै, योमा चाहिँ अहिले यसलाई फ्लामको बनाएको छ सबै।
दमकल पनि छैन, भाग दौड त्यो स्थिति, त्यो अब जो पीडित हुन्छ त्यसले राम्रोसँग महसुस गरे हुन्छ कतिसम्म पीडा भयो, आफूले दुःख कष्ट गरेर जोडेको सम्पत्ति एकैचोटि स्वाहा पर्दा अघि कति 14 लाख कति जल्यो भनिराख्नु भएको थियो।
अहिले हामीहरू पालमा बसिरहेको छौँ। पाल राहत दिएको थियो, पालहरू लुगाहरू छैन अनि केही छैन। अनि चामलहरू 10 दिन राहत दिएको थियो, अनि त्यही खाएर खाइरहेको छु। अनि रोडमा बास भइरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामीहरू यस्तो अवस्थामा हुँदा हजुरहरूले सहयोग गर्नुभयो।
क्षतिको त अब के गरौँ, 18 वर्ष भयो व्यापार गरेको, अनि सब गयो, के गरौँ, खरानी भइदियो। अनि लगभग 2 करोड जतिको गयो मेरो पनि।
2 करोडको तपाईँको मात्र गयो,
2 करोडको जति गयो। केही दिमागले काम गरेको छैन अहिले, के सोच्नु, केही छैन त्यस्तै त।
केही छैन।
अब सहयोगीहरूलाई अझ पनि हामीलाई जस्तो यस्तै दुःख कष्ट परेपछि हामीलाई सहयोगी मनहरूले सहयोग गरेको उहाँलाई धेरै धेरै धन्यवाद छ। अरू अब हामी के दिन सक्छौँ, के भन्न सक्छौँ।
अनि भोट दिएको चाहिँ तात्पर्य के हो, त्यसको चाहिँ सदुपयोग नगरेर चाहिँ हामीले चाहिँ आफ्नो अमूल्य मतलाई चाहिँ त्यत्तिकै खेर फालिरहेका छौँ। अहिलेको जुन घटनाले चाहिँ तपाईँ हामीलाई चाहिँ सचेत गराएको छ एउटा चाहिँ होइन, यहाँभन्दा आउने दिनहरूमा चाहिँ एउटा यो समाजको खातिर लड्ने र हक हितको लागि चाहिँ लड्ने मान्छेको चाहिँ आवश्यक छ। त्यसले चाहिँ स्थानीय तहलाई चाहिँ खबरदारी गऱ्यौँ, अनि त्यसपछि प्रशासनमा खबरदारी गऱ्यौँ।
एउटा दमकल, एउटा डोजरको आवश्यक थियो त्यति बेला। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ कयौँ साथीहरूले चाहिँ फोनद्वारा चाहिँ हामीले चाहिँ मेसेज गऱ्यौँ, फोन गऱ्यौँ, तर चाहिँ त्यो ठिक समयमा आइदिएको भए सकभर चाहिँ यति ठुलो चाहिँ क्षति हुने थिएन।
17 वर्षदेखि यसै ठाउँमा व्यवसाय गर्दै आएको, हाम्रा लागि सबै महल भए पनि यही, व्यापार व्यवसाय भए पनि यही, घर पनि यही भनेर हामी त्यसरी 17 वर्षदेखि हामीले जुन कमाएको सम्पत्ति जुन थियो भनौँ न, जो हामीले राखेको तपाईँहरू जस्तैले दिएको चिनारीसम्म पनि हामीले नबचाउन सक्नु भनेको असाध्यै दुखद घटना हो। घटना त यस्ता भयो होलान्, देशमा धेरै ठाउँ घटना हुन्छन्, तर पनि म त के पनि भन्न चाहन्छु भने यस्तो दुखद घटना सायद यो नेपालमा मात्रै नभई पृथ्वीमा बस्ने कोही पनि जात जाति मान्छेहरूमा यस्तो खालको घटना नपरोस्। त्यो हामीलाई बचाउनेको नाममा त कुरै छोड्नु, हामी जे होस् त्यस्तो अवस्थामा पनि जे होस् आफ्नो ज्यान चाहिँ सुरक्षित गर्न सक्यौँ। हातमै गन्न लागेको पैसा पनि एक्कासी त्यस्तो किसिमको धुन्नीवाज आइसकेपछि कुनै न कुनै घटना हो भन्ने खालको त्यो टर्न हुन्छ नि, त्यस्तो खालको बजारमा निस्किसक्यो भने हामी सिधै हातमै राखेको पैसा पनि उतै छोडेर बाहिर आउनुपर्ने अवस्था बन्यो भनौँ न। तर घटना दुःखदायी घटना भयो। हाम्रो दुःख, हाम्रो घटना, हाम्रो चोट पनि हजुरहरूले आफ्नै घटना हो, आफ्नै चोट हो भनेर जुन साथ दिनका निम्ति तपाईँहरू खाइ नलाई धेरै ठुलो दुःख र सङ्घर्षका गरेर आज यहाँ आइपुग्नु भयो। फेरि पनि अन्तमा भन्छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हिम्मत नहार्नुहोस्, नेपालीहरू मनकारी छन्, केही नसके पनि अलिअलि पीडामा मलम लगाउने प्रयत्न गरि नै रहन्छन्। एउटा सन्देश पनि हो, बालुवाटार र सिंहदरबारले पनि बाजुराको दुःख दिएकोस्, यहाँ दमकलको व्यवस्था गरोस्, यहाँ द्रुत गतिमा मान्छेलाई चाहिने सेवा सुविधाहरू उपलब्ध गराओस् होइन। यहाँ पनि जनता छन्, बाजुरामा पनि मान्छे बस्छन्, उनीहरूको पनि दुःख छ, उनीहरू पनि यो देशका जनता हुन्। बाजुराका जनतालाई चाहिँ सधैँभरि राजनीतिको कमाइ खाने भाँडो बनाएर यिनीहरूलाई चाहिँ नेपालको यो जनसङ्ख्यामा गनिने एउटा तपाईँको टाउको मात्रै बन्नु भएन। तपाईँले पनि आवाज उठाउनुहोस् आफ्नो ठाउँबाट, हरेक ठाउँबाट तपाईँहरू जस्ता सचेत नागरिकहरू अगाडि बढ्नुभयो भने आफ्नो देश आफै बन्छ, आफ्नो ठाउँ आफै बन्छ।
सामान राख्यो।
यस्तै होइन, यस्तै हो।
पुरै किराना पसल थियो यहीँसम्म गोदाम। यो चाहिँ आइएमई सेन्टर र त्यो बिजुली पसल थियो, होटल त्यो थियो।
मेन चाहिँ आगो लागेको ठाउँ यही हो।
यहाँबाट आगो लागेको चाहिँ तपाईँको
हजुर पनि
यहाँनिर किचन थियो, यहाँनिरबाट सिलिन्डर पड्केर यता आयो सिधै, यता आउने बित्तिकै यहीँबाट आगो समातिहाल्यो। यहाँबाट यहाँनिर हो यो ठ्याक्कै ठ्याक्कै यहाँनिर थियो, यो यहाँसम्म मात्र थियो पहिला चाहिँ पसल। यहाँनिर यहाँबाट लागेको सुरुमा आगो चाहिँ त्यहाँबाट सिधै यता समातिहाल्यो। त्योभन्दा उता पनि किराना पसल हो यहाँनिर, त्योभन्दा उतातिर होटल र किराना पसल सँगै थियो, त्योभन्दा पर कस्मेटिक र एउटा सुन चाँदी थियो। यहाँबाट तपाईँको सिधै विस्फोट भयो ग्यास चाहिँ, ग्यास हुने बित्तिकै उता गयो, उता समातिहाल्यो।
ग्यास चाहिँ विस्फोट भएको हो सुरुमा।
हजुर, सुरुमा ग्यासै पड्केरै उतातिर गयो, उताबाट सबै लगभग लगभग 45 मिनटमा त सब ठाउँ पुगिसकेको थियो। त्यहाँदेखि त्यहाँसम्म 13 पसल सबै पुगिसक्यो।
हजुरहरू पनि यहीँ हुनुहुन्थ्यो?
हजुर, हामी यहीँ थियौँ, सबै यहीँ थियौँ। लगभग लगभग पसलको मान्छेहरू त यहीँ हुन्, प्रायः मान्छेहरू यहीँ थिए सबै। यहाँबाट पड्केर त्यहाँबाट गएर पहिला त उता त्यहाँनिर गोर्खाल्या ठाउँ छ, त्यहाँ पनि पहिला नै समातिसकेको थियो आगोले। त्यति अगाडि चाँडो जता जता ग्यास जाँदो रहेछ त्यतै त्यतै लगेर आगो जलिहाल्दो रहेछ क्या तपाईँको, केही पनि बाँकी रहेन।
ए, हजुरको पनि हो पसल?
मेरो पनि हजुर, मेरो कपडा पसल।
हजुरको चाहिँ के थियो? कपडा पसल।
हजुर, हजुर, फुटकर होलसेल यतातिर, अब हाम्रो यतातिर
होलसेलै हो कि के हो? हजुर। ए हजुर।
दुईवटा कपडा पसल जल्यो, तिनवटा, एउटा स्टेसनरी, तपाईँको तिनवटा किराना पसल, यो दुईवटा कस्मेटिक, एउटा सुनचाँदी, दुईवटा होटल जलेको टोटल 20-25 करोडभन्दा यताको त भएन, त्योभन्दा बढी नै हो यताको क्षति भयो। अब तपाईँहरूको टिनकै टहरो लगाउन पनि एउटा टहराको 5-7 लाखभन्दा सामान्यमा पनि लाग्दैन,
हजुर। हामीले यही टहरो बनाउनु पर्यो भने नि कति लाग्छ अब?
5-7 लाखभन्दा यता लाग्दैन। पहिला हाम्रो काठको थियो सबै, योमा चाहिँ अहिले यसलाई फलामको बनाएको छु सबै।
हजुरको चाहिँ कति जति क्षति भयो?
2 करोडसम्मको।
2 करोड।
हजुर।
हजुरको पसलमा पनि जाउँ न है।
आउनु।
यो दुइटा चाहिँ बाँचे, यो बिचमा भएको बाँकीमा चाहिँ यो दुइटा बाँकी रहे। ए
तल
ए
घरमा त भयो, कोठा जल्यो तल।
ए।
यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम त हामी काठमाडौँबाट बाजुरासम्म यो स्थितिमा आइपुग्नु यो हाम्रो रहर होइन र धेरै दुःख लाग्यो। यो बाजुरा चाहिँ फेरि कसो भने मेरो चाहिँ जिल्ला छिमेकी जिल्ला, म अछामको, म चाहिँ पूर्वको छोरी, अछामको बुहारी, अनि यहाँका हरेक गतिविधि मैले राम्रोसँग निहालिरहेको हुन्थेँ। एक दिन चाहिँ के भने ठ्याक्कै एकचोटि हेमराज थापा हाम्रो सामाजिक अभियन्ता साथी हुनुहुन्छ, उहाँको चाहिँ फेसबुकबाट एउटा पोस्ट आयो कि बाजुराको बाम्का बजार चाहिँ आगलागी भएर चाहिँ यसरी नष्ट भयो, दमकल पनि छैन, भाग दौड त्यो स्थिति, त्यो अब जो पीडित हुन्छ त्यसले राम्रोसँग महसुस गरे हुन्छ कतिसम्म पीडा भयो, आफूले दुःख कष्ट गरेर जोडेको सम्पत्ति एकैचोटि स्वाहा पर्दा अघि कति 14 लाख कति जल्यो भनिराख्नु भएको थियो। अनि उहाँको त्यो भिडियो देखेपछि चाहिँ कस्तो आफूलाई पनि राम्रो लागेन। पछि लक्ष्मी दिजूले पनि ल गरौँ न त एउटा सानो सहयोग के गर्न सकिन्छ, हामी पहिलेदेखि सामाजिक अभियानमा जोडिएको व्यक्ति भएको भएर अब बाजुरालाई परेको पीडा हाम्रो राजधानीको पनि पीडा हो, त्यसकारण यसमा केही सानो सहयोग गरौँ भनेर हामीले सानो सहयोग अभियान चलायौँ। र हामीलाई चाहिँ यो अभियानलाई चाहिँ सहयोग गर्ने सहयोगी दाताहरू विभिन्न दाताहरू हुनुहुन्छ। हामीलाई 500देखि लिएर सानो सानो सहयोग पनि गर्नुभएको छ र उहाँहरू सबैको साझा प्रयास सहयोगमा हाम्रो पनि आफ्नो केही सहयोग मिसाएर हामी काठमाडौँ हुँदै धनगढी हुँदै यहाँसम्म आइपुगेका छौँ। सर्वप्रथम तपाईँहरूलाई पुगेको यो क्षतिप्रति एकदमै दुःख लागेको छ, तर अब समयले सबै कुराहरू ठिक गर्छ, यो भवितव्य थियो र भर्सक अब यस्तो कुरामा अलिकति सावधानीको पनि कुरा हुन्छ। अब यस्तो हेर्नु न, सबै टिनको भएपछि त अब आगो लाग्ने बित्तिकै अघि एकजना भन्दै हुन्थ्यो टिनमा आगो लागेपछि निभाउन गाह्रो हुन्छ, भर्सक लाग्दैन, लागेपछि गाह्रो हुन्छ भन्नुभएको थियो। अब यस्तो जोडिएको बस्ती छ, अलिकति आफूले पनि यो ग्यास सिलिन्डरहरू चलाउँदाखेरि अलिकति सावधानी पनि अपनाउनु होला। यो हाम्रो मानवीय त्रुटिको कारणले गर्दाखेरि पनि यस्तो भएको हो र अब आइन्दा दिनहरूमा यस्तो फेरि नहोस् पनि भन्न चाहन्छु। र तपाईँहरू सबैजनाको अब यो खासमा हामीले दिएको सहयोगले तपाईँलाई जिन्दगीभरि केही पनि पुग्ने होइन, तर हामी बाजुराका जनताको दुःख यो देशको राजधानीलाई देखाउन चाहन्छौँ। हामी बालुवाटारका शासकहरूलाई बालुवाटारमा बसेर शासन गर्ने हाम्रा जति शासकहरू हुनुहुन्छ, बाजुरामा पनि जनता छन्, त्यहाँ पनि मान्छे बस्छन्, त्यहाँका पनि जनतालाई पीडा छ। अब यत्रो बाजुरामा कतिपटक होइन हामीले कति नेताहरू जन्मायौँ, कति अब राजधानीले सुनेन त यहाँको समस्या। एउटा दमकल आइपुगेको भए त्यत्रो धेरै ठुलो मानवीय क्षति हुँदैन थियो होला। एउटा दमकल शुद्ध थिएन क्या, बाजुराले कति नेता पायो तर एउटा दमकल पनि पाएन। हामी यो सन्देश राजधानीलाई दिन चाहन्छौँ। यहाँ कुनै तपाईँले फेरि यो राजनीतिक हिसाबले यहाँ कहीँ नजोड्नु होला। हामी विगत लामो समयदेखि सामाजिक अभियान गरिराखेको, काम गरिराखेको, या राजनीतिको नाममा हामी भोट बटुल्न केही गर्न आएको होइन। हाम्रो 15 वर्षदेखिको इतिहास हेर्नुहोस्, हामी को कस्तो व्यक्ति हो भनेर। त्यस कारणले यसलाई नितान्त रूपमा तपाईँहरू हाम्रो लागि यो चाहिँ सहयोग भन्दा पनि ज्वाला सङ्ग्रौला लक्ष्मी बोगटी कुमारको टिम काठमाडौँबाट आएर राजधानीलाई एउटा सन्देश दिन आयो। बाजुरालाई दुःख पर्दा बाजुरामा पनि दुःख छ भन्ने कुरा अब तपाईँहरूले बोलेको सुन्दैनन् होला, हामी त त्यहाँ नजिकै छौँ, हामीले बोलेको अलिकति सुनिने भएको भएर हामी यो सुनाउनको लागि आएको। हामीसँग अब खासै त्यत्रो धेरै ठुलो सहयोग त छैन, तर यहाँ अति प्रभावित प्रत्येक परिवारलाई अलिकति नगद पनि यहाँ हामीले खाममा राखेर त्यो ठिक पारेका छौँ। र त्यसको लागि चाहिँ हाम्रो यो धन्यवाद चाहिँ हाम्रो हेमेन माया फाउन्डेसन लगायत यहाँ जति पनि हुनुहुन्छ, हाम्रो ईशा फाउन्डेसन रहेछ, त्यसै गरी अमर छेत्री फाउन्डेसन, उहाँहरूले दिनुभएको सानो सानो सहयोग सबै बटुलेर हामीले यहाँ तपाईँहरूलाई यसो केही होइन तपाईँहरूको पीडामा केही मलम लागोस् र हामी पनि तपाईँहरू समक्ष छौँ, तपाईँहरूको दुःखमा हामी छौँ भन्नको लागि हामी यहाँ आएको। बाँकी तपाईँहरूले नै अब यहाँ सबै समाज बनाउने तपाईँहरू हो, यहाँ चेतना भर्ने तपाईँहरू हो, तपाईँहरू नै हो यो समाजको अभिभावक, तपाईँहरू नै हो समाजको नेताहरू भनेको तपाईँ हो। यहाँ कोही पनि नेता छैन, तपाईँहरू प्रत्येक व्यक्ति आज शिक्षित हुनुहुन्छ। अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो बाजुरा भनेको शिक्षित मान्छेहरू बस्ने ठाउँ हो, एजुकेटेड छन्, राम्रो छ, सबै कुरा छ, तर सबै मान्छे शिक्षित हुँदा हुँदै पनि बाजुरा अझै पनि दुःखको एउटा पहाडले थिचिएर बसेको छ। राजधानीबाट टाढा छ, राजधानीका शासकहरूले बाजुराको दुःख देख्दैनन् भने हामीले के को लागि राजनीति गर्ने, के को लागि? राजनीति भनेको जनताको जीवन बचाउन गर्नुपर्छ र हामी यो राजनीतिका कुरालाई परै छोडेर अब यो सहयोग हस्तान्तरण अभियान चाहिँ आफ्नो केही कुरा राखिदिनको लागि तपाईँहरूकै छोरी, तपाईँहरूकै बुहारी सुदूरपश्चिममा लामो समयदेखि रहेर सामाजिक काम गर्दै आउनुभएकी आदरणीय लक्ष्मी बोगटी कुँवर दिजु हुनुहुन्छ, उहाँलाई आफ्नो केही कुरा राख्नु हुनको लागि पनि म अनुरोध गर्छु।
सम्पूर्णलाई नमस्कार। मेरो नाम लक्ष्मी बोगटी कुँवर, मेरो घर चाहिँ कैलाली गौरीगङ्गा नगरपालिका वडा नम्बर 6। मेरो कोइली घर चाहिँ यहीँ बाजुरा हो अनि माइती घर चाहिँ चौखुट्टे र मेरो मामा, मेरा बुढाको मामा घर चाहिँ यहीँ बाजुरा पनि हो। म बाजुरा विगत धेरै पटक आइसकेँ। बाजुराबाट कोल्टीबाट गएको लगभग 15 दिन भयो मलाई सहयोग गरेरै गएको। 7-8वटा स्कुलमा हामीले स्कुल ब्यागहरू सहयोग गरेर गएका थियौँ। आज 15-20 दिनको पछि हामीले यो बाजुरामा भएको घटना, म अझ फेरि हेमराज दाजुलाई नै यो धन्यवादको पात्र मान्छु, किनभने हेमराज दाजुले गर्दा यहाँको लाइभ देख्दाखेरि हामीले थोरै भए पनि तपाईँहरूको करोडौँको सामान जलेको छ, यसले हुने केही होइन। हामी खालि एउटा सान्त्वना, तपाईँहरूको एउटा थोरै भने नि एउटा 1000 इँटा छन् भने एउटा इँटा हो यो। त्यही इँटालाई एउटा तपाईँ जस्तै तपाईँहरूका छोरा चेलाहरू विदेश गएर थोरै दुई पैसा आर्जन गरेर कमाएको पैसाले हामीले यो राहत ल्याएका छौँ। यो राहत दिने हामी सम्पूर्ण फेरि सर्वप्रथम त सम्पूर्ण यहाँ ब्यानरमा छन्, धेरैको नाम पाड्ने ऊ छैन। हाम्रो 500देखि 1000देखि माथिसम्म 200 पनि दिएका छन्। यो भनेको एउटा सान्त्वना हो। तपाईँहरूलाई कुनै घर लगाउलान् भनी दिएको होइन, तपाईँहरूलाई ठुलो बिल्डिङ लगाउलान् त्यहाँबाट होला भनी दिएको होइन। यो सहयोग उहाँहरू सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद। विशेष धन्यवाद हाम्रो काठमाडौँबाट एउटा के अरे आज 4-5 दिन लगातार 4-5 दिन गाडीको यात्रालाई यहाँसम्म पुग्ने ज्वाला बहिनी, सरिता बहिनी र हाम्रो हेमन्त बाजे, हिमाल भाइ, निता खत्री साथी लगायत यहाँ हाम्रो कोअर्डिनेसन गरिदिनु हुने गगन दाजु, हाम्रा यहाँ दाजु सबैलाई धेरै धेरै धन्यवाद। भरत दाजुलाई मैले कल गरेको थिएँ, दाजुको नम्बर दिनुभएको थियो। यसै गरी सबै मैले पालिकामा पनि कल गरेको थिएँ, तपाईँहरूको यसरी यसरी हामी राहत ल्याउँदैछौँ, के दिन सकिन्छ, यति यति रकम छ, यस्तो छ भनेर पालिकालाई पनि जानकारी गराएको थिएँ। आज पालिकाले पनि यो धेरै ठुलो सहयोग होइन, एउटा सानो हाम्रो पालिकामा आयो इँटा थपिदियो भन्ने कुरा लिइदिनु होला। र कुनै पार्टीगत एकदम नितान्त निस्वार्थ भावनाले हामी कोही पार्टीका कोही होइन, यो पार्टीको केही राहतै होइन। यी दाताहरू भनेका के अरे व्यक्तिगत हुन्। के अरे उहाँ हेममाया फाउन्डेसनका दाजु भनेको के अरे हरेक अब गल्तीको लागि हरेक ठाउँमा आवाज उठाउनुहुन्छ कि जुन पार्टीले गल्ती गर्यो त्यही पार्टीलाई नै प्रहार गर्नुहुन्छ, तर पनि दुखी गरिबका लागि एकदमै रात दिन आफ्नै नेपालीको लागि सोच्नुहुन्छ। Hemmaya foundation, Isha foundation, Amar Chhetri foundation, Ongsu Sherpa trust लगायत यिनीहरू सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीलाई धेरै धेरै धन्यवाद र कोअर्डिनेसन गरिदिनु हुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकबिन, यतिखेर म जुन बाजुरामा आगो लागेको थियो त्यो स्थानमा चाहिँ प्रत्यक्षदर्शी यहाँ हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्छ। जेठको 23 गते जुन आगो लागेको थियो त्यसमा घटनाक्रम कसरी भयो, के भयो भन्ने कुराकानी गर्नेछौँ। दिदी नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो नाम टिका कुमारी कटवाल अनि टिका थापा।
हजुर हजुर, यो आगो लागेको प्रत्यक्षदर्शी हुनुहुन्छ, अलिकति जानकारी दिनुहोस् न यो बारेमा, कसरी भयो, के भयो?
हजुर, आग लागि अब फर्स्ट त्यो होटलबाट ग्यास पड्किया हो, अनि ग्यास पड्केर आग लागि भएको थियो। अनि आग लागि हुँदाखेरि हामी सबै भाग्यौँ, केही पनि बचाउन सकेनौँ। अनि घर पनि मेरो पक्की घर थियो एउटा, घर पनि ध्वस्त भयो। साथै 13वटा पसलहरू सबै ध्वस्त भयो।
हजुर।
हामीहरूले केही पनि बचाउन सकेनौँ, आफू मात्रै बाँच्यौँ।
ए, तपाईँको घर पनि गयो?
हजुर, मेरो पक्की घर थियो, घर पनि पुरै जल्यो।
हजुर।
मान्छेलाई चाहिँ केही क्षति भयो कि भएन?
मान्छेलाई त केही पनि भएन, अनि पसलहरू सबै सफा भयो, केही पनि।
तपाईँको पनि पसल थियो?
हजुर, मेरो पनि पसल थियो, मेरो कस्मेटिक थियो, कस्मेटिक पनि जल्यो।
के पसल थियो? कस्मेटिक पसल नै जल्यो।
हजुर, एन्जिला कस्मेटिक पसल थियो।
हजुर।
अनि पसल
अनि तपाईँको चाहिँ पसलबाट चाहिँ कतिको क्षति भयो?
अब त्यही कति धेरै भयो होला, मेरो त घर पनि हो, 1 करोड बराबरको घर पनि गयो।
1 करोडको घर नै गयो,
अनि क्षति त्यति भयो, घर पनि गयो अनि पसल पनि।
सँगै पसल पनि गयो।
हजुर, पसल पनि गयो।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा अनि दुईवटा छोरी अनि एउटा छोरा अनि हामी दुईवटा बुढाबुढी छौँ।
हजुर। अनि अहिले कहाँ बसिरहनु भएको छ? के छ स्थानीय निकायको पहल, के कस्तो भइरहेको छ?
अहिले हामीहरू पालमा बसिरहेको छौँ। पाल राहत दिएको थियो पालहरू, अनि त्यसैमा बसिरहेको छु।
अहिले पालमा बसिरहनु भएको छ यो गर्मीको अवस्थामा
हजुर, यो गर्मीको अवस्थामा पालमा छौँ।
कतिको कष्टकर छ?
कष्टकर त अब यस्तै हो, कति धेरै छ कष्टकर, अब भनेर सम्भवै छैन।
धेरै भोगिरहनु भएको छ दुःख पीडाहरू सँगै यो गर्मी होइन?
लगाउने लुगाहरू छैन अनि केही छैन, अनि चामलहरू 10 दिन राहत दिएको थियो, अनि त्यही खाएर खाइरहेको छु। अनि रोडमा बास भइरहेछ, त्यस्तो भइरहेको छ।
चामल चाहिँ राहत आयो तपाईँहरूलाई।
हजुर, दाल पनि दिएको थियो, तेल पनि दिएको थियो, अनि कपडाहरू पनि दिएको थियो।
अब आज पनि तपाईँहरूको लागि भनेर चाहिँ राहतहरू पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हामीहरू यस्तो अवस्थामा हुँदा हजुरहरूले सहयोग गर्नुभयो, त्यसैमा हामीहरू धेरै गर्व छौँ, गर्व गर्छौँ।
तपाईँको पनि?
हजुर नमस्ते, मेरो हिना बोहरा साई। अनि हामीहरूको मेरो चाहिँ सँगै होटलसँगै जोडिएको पसल थियो इलेक्ट्रोनिक, साथै कुमारी ब्याङ्कको बिएलबी पनि चलाएर आएको हामीले, अनि आइएमए पनि थियो, अनि इलेक्ट्रोनिक सामानहरू सबै थियो।
हजुर।
अनि त्यो सबै नै जलेर गयो। अनि अब एक्कासी पछाडिबाट ग्यास बल्केर आउँदाखेरि हामीले आगो अगाडि आएको थाहै भएन कि अब अगाडिबाट आगो आएको भए त थाहा हुन्थ्यो होला होइन, केही बचाउन सकिन्थ्यो होला। हामीहरूले न खाताबाट बचाउन सक्यौँ आफ्नो लेनदेनको, न नगद बचाउन सक्यो, न सामान नै बचाउन सक्यो, केही नै बचाउन सक्यो,
केही बचाउन सक्नु भएन। हजुरको पनि घर गयो?
सबै गयो। हामी त जल्यो, सँगै जोडिएको भयो।
हजुर।
अनि अहिले चाहिँ पाल
क्षति कतिको भयो हजुरको मात्र?
अब भयो होला नि अनुमानित अब 80-90 लाख रुपियाँ।
80-90 लाख, लगभग 1 करोड नै क्षति भयो तपाईँको मात्र।
हजुर, अब इलेक्ट्रोनिक पसल राखेको भयो सँगै
के के जल्यो तपाईँको?
सामानहरू सबै जल्यो, नगद नै जल्यो। अनि अरू सबै अब आफ्नो गरगहना भयो लगाएको, अब लगाएको लुगा कपडा आफू बाहिर निस्किएपछि आफूसँग लगाएको एक जोड कपडा र आफूसँग भएको सँगै ल्याएको हातमा ल्याएको मोबाइल मात्र बाहेक अनि केही पनि ल्याउन सकिएन, सबै नोक्सान भयो, त्यहीँ खरानी भयो,
सबै गयो है। नसोचेको भयो, एकैछिनमा चाहिँ आगो लागेर यो बजार नै तहस नहस भयो।
भयो तहस नहस भयो। अहिले चाहिँ अब त्यो पालहरू अब रेड क्रस अनि अरू सहयोगी मनहरूले स्थापना गरेको त्यहाँ एउटा घर छ, त्यहाँ बसिरहेका छौँ। त्यहाँ पनि हामीसँग अब राम्रोसँग टोइलेटको पनि व्यवस्था छैन होइन, अब त्यो दुःख कष्टै भोगिरहेका छौँ।
आज अब यो राहत पनि लिएर आउनुभएको छ।
हजुर, त्यसको लागि हजुरहरूलाई कति टाढाबाट आफ्नो दुःख कष्ट भोगेर यहाँसम्म हाम्रो दुःख मर्कालाई बुझेर यहाँसम्म पुगिदिनु भयो, यहाँहरूलाई धेरै धेरै
सहयोगी दातालाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै पनि यस्तो मनोभावना माथि उकासिदिनु भयो, उहाँहरूलाई धेरै धेरै आन्तरिक हृदयदेखि नै नमन छ होइन। फेरि पनि यस्तो दुःख कष्टहरू परेछ भने हजुरहरूलाई यहाँ सहयोग गर्नुहुनेछ भन्ने आभारी छु।
हस्, धन्यवाद। हजुरको पनि?
नमस्कार, मेरो नाम गङ्गा कुमारी नेउपाने। सबै नष्ट भइदियो। 10जना परिवार थियो, 10जना परिवारमा त परिवार मात्रै बचायौँ हामी।
हजुरको 10जना परिवार
10जना छौँ, सबै यता बस्छौँ, दुईवटा छौँ, त्यही भएर सबै यता बस्छौँ। तरकारी पनि छ, किराना पनि थियो, केही पनि सकेन। पछाडिबाट आएर बच्चा सुतालेको, बच्चालाई चेपेर नङ्गा लिएर परै पुग्यो हौ अगाडि। अरू केही बच्चा अब 2 महिना बच्चा हो, 2 महिना पुग्यो अस्ति।
बच्चा बचाउन चाहिँ सफल हुनुभयो।
2 महिना बच्चा सुतालेर हामी अगाडि काम गर्दैछौँ। त्यही भएर केही बचाउन सकेको छैन अहिलेसम्म। त्यही बसेका छौँ पालमा।
किराना तरकारी दुवै पसल चाहिँ तहस नहस भयो 23 गते।
केही छैन, सब राखेको थियो, केही पनि ल्याउनु, हरदार लुगा, एक सरो लुगा बाहेक अरू केही पनि सकेन हामीले।
यदि यहाँ नजिकै दमकल भइदिएको भए चाहिँ हाम्रो चाहिँ सामग्रीहरू चाहिँ केही बच्थ्यो कि भन्ने चाहिँ लागेको छ कि छैन?
खै के भन्छ त्यस्तो, अब कोही पनि सम्भवै भएन। हामीलाई त हेर्नै गाह्रो भयो, तल बच्चा उठाउँदा हामीले सकेनौँ। सक्दा पनि एकदम साह्रै आपत भइदियो। आपत हुँदा हामी गइहाल्यौँ, हामी हेर्नै सकेन। नखतरे पनि धेरै थियो, लगभग 13-14 लाख रुपियाँ त त्यसो जम्मा गरेर उता जान लागि बटिएको, जम्मा गरेर तल उहाँमा गाडीमा तल जान लागि सामान
कति थियो नगद? कहाँ जाँदै हुनुहुन्थ्यो? 14 लाख रुपियाँ जलेर खरानी भयो।
त्यो जम्मा गरेर अब बिहान पछि झाउँला भनेर आउनुभयो।
राख्यो, केही पनि सकेन, पर अगाडि फाला हाल्यौँ, आउनै डर लाग्यो हामीलाई।
अब कसरी चाहिँ अगाडि बढाउने व्यवसायलाई कि के सोचिरहनु भएको छ त?
अब अहिले त केही सोचेको छैन, के रात दिएको त्यो रात खान्छौँ, त्यहीमा बसिरहेछ।
आफ्नो जीवन नै कसरी चाहिँ बचाउँ भन्ने सोचमा।
अब कसरी गर्ने के गर्ने, साना बच्चा छन् त्यसलाई के गर्ने पनि त्यही सोचिरहेको छौँ। अरू अब के अहिलेसम्म केही सोचेकै छैन। अन्त त्यही राम्रो छ त।
के भन्नुहुन्छ त आज तपाईँहरूलाई राहत लिएर आउनु भएको छ होइन, टाढादेखि काठमाडौँदेखिबाट पनि आउनु भएको छ होइन, सहयोगी दाताहरू र यहाँ राहत लिएर आउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामी भित्रदेखि एकदम राम्रो लागिरहेछ, त्यो दिएको ठिक लाग्छ त्यसलाई। अब सबै त ठिकै छ, दिएर रात दिएर धेरै धन्यवाद छ तपाईँहरूलाई, त्यही लागिरहेछ। अरू अब केही बोल्नु सकिरहेको छैन।
हस् हस्, हजुरलाई चाहिँ अझ यो धैर्य धारण गर्ने क्षमता चाहिँ मिलोस् है।
केही छैन।
हस्, हजुरको परिचय?
मेरो कोकिला देवी साउन, त्रिवेणी 8। अनि पसल जले के गरौँ यस्तै छ।
हजुरको चाहिँ के पसल थियो?
मेरो फ्यान्सी पसल।
फ्यान्सी पसल। कतिको क्षति भयो अलिकति बताइदिनु।
क्षतिको त अब के गरौँ, 18 वर्ष भयो व्यापार गरेको, अनि सब गयो, के गरौँ, खरानी भइदियो। अनि लगभग 2 करोड जतिको गयो मेरो त।
2 करोडको तपाईँको मात्र गयो।
2 करोडको जति गयो, त्यति गइदियो।
परिवारमा को को हुनुहुन्छ?
परिवार दुईवटा बुढाबुढी मात्रै थियो, अनि अरू सब गयो।
आम्दानीको स्रोत भनेको तपाईँहरूको यही कस्मेटिक पसल नै थियो,
हजुर, फ्यान्सी पसल हो मेरो फ्यान्सी।
फ्यान्सी पसल थियो।
हजुर,
कतिजनाले चलाइरहनु भएको?
दुईटाले।
दुईजनाले चलाउनु भएको थियो।
हजुर, दुईटा।
परिवारमा को को हुनुहुन्छ अनि अबको आय स्रोत चाहिँ कसरी सोच्नु भएको छ?
अब केही दिमागले काम गरेको छैन अहिले, के सोच्नु, केही छैन त्यस्तै छ।
केही छैन।
अब
हजुरको यो राहत लिएर आउनु भएको छ नि, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ सहयोगीहरूलाई। अझ पनि हामीलाई जस्तो यस्तै दुःख कष्ट परेपछि हामीलाई सहयोगी मनहरूले सहयोग गरेको उहाँलाई धेरै धेरै धन्यवाद छ। अरू अब हामी के दिन सक्छौँ, के बोल्न सक्छौँ, त्यति नै हो।
हस् हस् हस्।
हस्।
साथीहरूको तर्फबाट चाहिँ हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। उहाँ मेमले चाहिँ भन्नुभएको छ अघि नै चाहिँ हो, हामीले चाहिँ बाजुरा जिल्लामा चाहिँ नेताहरू चाहिँ धेरै जन्मायौँ, तर चाहिँ वास्तविक पीडा तपाईँ हामी चाहिँ भोट दिन्छौँ होइन, कुन मानेमा भोट दिन्छौँ, कसलाई दिन्छौँ, अनि भोट दिएको चाहिँ तात्पर्य के हो, त्यसको चाहिँ सदुपयोग नगरेर चाहिँ हामीले चाहिँ आफ्नो अमूल्य मतलाई चाहिँ त्यत्तिकै खेर फालिरहेका छौँ। अहिलेको जुन घटनाले चाहिँ तपाईँ हामीलाई चाहिँ सचेत गराएको छ एउटा चाहिँ होइन, यहाँभन्दा आउने दिनहरूमा चाहिँ एउटा यो समाजको खातिर लड्ने र हक हितको लागि चाहिँ लड्ने मान्छेको चाहिँ आवश्यक छ। आग लागेको दसौँ आधी घन्टासम्म पनि हामीले चाहिँ के अरे चाहिँ स्थानीय तहलाई चाहिँ खबरदारी गऱ्यौँ, अनि त्यसपछि प्रशासनमा खबरदारी गऱ्यौँ। एउटा दमकल एउटा डोजरको आवश्यक थियो त्यति बेला। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ कयौँ साथीहरूले चाहिँ फोनद्वारा चाहिँ हामीले चाहिँ मेसेज गऱ्यौँ, फोन गऱ्यौँ, तर चाहिँ त्यो ठिक समयमा आइदिएको भए सकभर चाहिँ यति ठुलो चाहिँ क्षति हुने थिएन। अब आउने दिनहरूमा चाहिँ उहाँले भने चाहिँ सही बाजुरा जिल्लामा चाहिँ एउटा चाहिँ दमकलको अनिवार्य आवश्यक छ। फेरि पनि हाम्रो यो बजारको टिमबाट र हामी अङ्कुशको तर्फबाट चाहिँ हजुरहरूको टिमलाई चाहिँ एकमुष्ट नमस्ते छ।
विशेष गरी लक्ष्मी बहिनीले भन्नुभयो राजनीति आँसुको पार्टी हुँदैन, पीडाको देश हुँदैन, यो साझा समस्या हो। यसमा हामीले आफ्नो तर्फबाट सक्दो सबैले सक्ने हो, जसको जे परिस्थिति छ यसमा विशेष गरी यो पीडामा आफ्नो आँसु मिसाउन तपाईँहरू त्यति टाढाबाट आफ्नो यी दाती निकाय साथीहरूलाई गुहारेर यहाँ पुगिदिनु, विशेष गरी तपाईँहरूलाई धन्यवाद छ। अब हामी हाम्रो ठाउँबाट आफ्नो ठाउँ सक्ने पहल गरिरहनेछौँ। यो।
धम्कामा यहाँ किराना पसल गरेर बस्दै आएको आरबी जनरल स्टोरको प्रोपराइटर। अब यो आगलागी सम्बन्धमा भन्नुभन्दा पनि अब जे होस् यो त देश विदेशले आग कसरी लाग्यो के भयो भन्ने कुरामा यहाँहरू कोही पनि अछुतो छैन, अजान छैन भनौँ, यो कुराहरू बुझिसक्नु भएको छ। तर मात्रै मैले हजुरहरूलाई के भनौँ भने हाम्रो यो दुःखदको घडीमा तपाईँहरू लामो को टाढाको दूरीबाट धेरै ठुलो दुःख कष्ट गरेर हरेक फाउन्डेसनहरूलाई हार गुहार गरेर हामी आज पीडितहरूको घाउमा मलमपट्टिका लागि तपाईँहरूले जुन अभियान चाल्नुभयो, तपाईँहरूले धेरै ठुलो दुःख, हाम्रो दुःखलाई पनि आफ्नै दुःख जस्तै ठानेर तपाईँहरूले यहाँसम्म आइपुग्नु भयो। केही राहत स्वरूप दिनका निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनौँ हामी यो आगलागी पीडितको तर्फबाट। अन्य कुरा अब यो आगलागीको सम्बन्धमा अघि नै एकजना बहिनीले भन्नुहुन्थ्यो अब के कति क्षति भयो भन्ने कुरा। हामी 17 वर्षदेखि यसै ठाउँमा व्यवसाय गर्दै आएको, व्यवसाय मात्रै नभई हाम्रा त घर तर घर चाहिँ छाना टहरा भए पनि हाम्रो पुरा व्यवस्थित भनेको हामीले घर नै भनेर ठानेर हाम्रा घरहरू बचिसकेको, हाम्रा लागि सबै महल भए पनि यही, व्यापार व्यवसाय भए पनि यही, घर पनि यही भनेर हामी त्यसरी 17 वर्षदेखि हामीले जुन कमाएको सम्पत्ति जुन थियो भनौँ न, जो हामीले राखेको तपाईँहरू जस्तैले दिएको चिनारीसम्म पनि हामीले नबचाउन सक्नु भनेको असाध्यै दुःखद घटना हो। घटना त यस्ता भयो होलान्, देशमा धेरै ठाउँ घटना हुन्छन्, तर पनि म त के पनि भन्न चाहन्छु भने यस्तो दुःखद घटना सायद यो नेपालमा मात्रै नभई पृथ्वीमा बस्ने कोही पनि जात जाति मान्छेहरूमा यस्तो खालको घटना नपरोस् भन्ने यहाँहरू समक्ष पनि म राख्न चाहन्छु। किनभने हामी त दिउँसो 23 गतेको शुक्रबारको दिन दिउँसो 3:30 बजेको बेला 81 तोयनाथ नेउपाने भन्ने जुन एकजना व्यवसायी हुन्, उनी होटल व्यवसायी हुन्, उनको पसल भनेको यही बीच केन्द्रमा रहेको होटलमा 81 ग्यास पड्कदा त्यही सँगै जोडिएको किराना होलसेल पसल हो जसको म नै हुँ प्रोपराइटर रामबहादुर रेगी। मेरो गोदामसँगै जोडिएको उनको चुल्हा भएका कारणले यस्तो किसिमको ज्वाला फुट्यो जो तपाईँहरूले पनि देख्न सक्नुभयो होला भनौँ न विभिन्न उसमा। अब त्यो हामीलाई बचाउनेको नाममा त कुरै छोड्नु, हामी जे होस् त्यस्तो अवस्थामा पनि जे होस् आफ्नो ज्यान चाहिँ सुरक्षित गर्न सक्यौँ। यसमा चाहिँ तपाईँहरूलाई भनौँ न एउटा खुसीको सन्देश देखायौँ। अन्य कुरा भन्नुहुन्छ भने जस्तो हामी अब गर्मीको सिजन लुगा पनि दोहोरो नलगाएर पट्टु र भेस्टमा बसेको काउन्टरमा आफ्नै हातमै गन्न लागेको पैसा पनि 81 त्यस्तो किसिमको धुन्नी आवाज आइसकेपछि कुनै न कुनै घटना हो भन्ने खालको त्यो टर्न हुन्छ नि, त्यस्तो खालको बजारमा निस्किसक्यो भने हामी सिधै हातमै राखेको पैसा पनि उतै छोडेर बाहिर आउनुपर्ने अवस्था बन्यो भनौँ न। तर घटना दुःखदायी घटना भयो। तर पनि यो दुःखदायी घटनामा फेरि पनि तपाईँलाई भनी, हाम्रो दुःख, हाम्रो घटना, हाम्रो चोट पनि हजुरहरूले आफ्नै घटना हो, आफ्नै चोट हो भनेर जुन साथ दिनका निम्ति तपाईँहरू खाइ नलाई धेरै ठुलो दुःख र सङ्घर्षका गरेर आज यहाँ आइपुग्नु भयो। फेरि पनि अन्तमा भन्छु तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर यस्तो घटना काहीँ कसैलाई पनि नहोस् र घट्न पनि सुन्न पनि नपरोस् र हामीले हाम्रो भाग्य दशा ग्रह वा त्यो दिनको गतिले गर्दा तपाईँहरूलाई यत्रो दुःखदायी घटना भनौँ सुन्नुपर्ने अवस्था बन्यो। यसका लागि स्वयं हामी पीडितको तर्फबाट सरी भन्न चाहन्छौँ, किनभने यो घटनाले गर्दा तपाईँहरूको पनि मुटुमा पनि बिजाउने खालको जुन बन्यो, त्यसका लागि हामी पीडितको तर्फबाट सरी भन्न चाहन्छु। जे होस् तपाईँहरूले सहयोग गर्नका निम्ति यहाँ आइपुग्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ राख्छु। हस्, नमस्ते।
सबै कुराहरू आइसकेको छ। अब यो मानवीय क्षति जुन तपाईँहरूको यो क्षति भयो, यो कसैलाई पनि नपरोस्। यसमा अलिकति अघि सरले पनि भन्नुभयो, हामीले आफूले पनि सावधानी अपनाउनु पर्यो। यस्तो बाक्लो बस्ती छ, बजार छ होइन, अस्तव्यस्त छ नि त सबै कुराहरू। अब यहाँ यसलाई पनि अझै राम्रो बाजुरा व्यवस्थित बनोस्। अब टहराहरू पुनर्निर्माणको कार्य सुरु भएछ। अब यसले सरकारले गर्यो कि व्यक्तिगत तर्फबाट गर्दै हुनुहुन्छ, यो पुनर्निर्माणको कार्य चाँडोभन्दा चाँडो तीव्र गतिमा सकियोस् र तपाईँहरूको व्यापार व्यवसाय फेरि त्यो नर्मल अवस्थामा फर्कियोस्। हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ। हिम्मत नहार्नुहोस्, नेपालीहरू मनकारी छन्, केही नसके पनि अलिअलि पीडामा मलम लगाउने प्रयत्न गरि नै रहन्छन्। र मैले अघि पनि भने, हामीले यो ठुलो सहयोगले केही होइन, करोडौँको सामान जलेको छ, हामीले दिएको अलिअलिले केही त नहोला, तर एउटा सन्देश पनि हो। बालुवाटार र सिंहदरबारले पनि बाजुराको दुःख दिएकोस्, यहाँ दमकलको व्यवस्था गरोस्, यहाँ द्रुत गतिमा मान्छेलाई चाहिने सेवा सुविधाहरू उपलब्ध गराओस् होइन। यहाँ पनि जनता छन्, बाजुरामा पनि मान्छे बस्छन्, उनीहरूको पनि दुःख छ, उनीहरू पनि यो देशका जनता हुन्। बाजुराका जनतालाई चाहिँ सधैँभरि राजनीतिको कमाइ खाने भाँडो बनाएर यिनीहरूलाई चाहिँ नेपालको यो जनसङ्ख्यामा गनिने एउटा तपाईँको टाउको मात्रै बन्नु भएन। तपाईँले पनि आवाज उठाउनुहोस् आफ्नो ठाउँबाट, हरेक ठाउँबाट तपाईँहरू जस्ता सचेत नागरिकहरू अगाडि बढ्नुभयो भने आफ्नो देश आफै बन्छ, आफ्नो ठाउँ आफै बन्छ। हस्, त्यति भन्दा यो रात वितरणको कार्यक्रममा हामीसँग चाहिँ केही नगद पैसा पनि छ हामीसँग, अनि त्यसपछि हामीसँग ब्ल्याङ्केट सिरक देखिहाल्नुभयो, मैले भन्न परेन, चामल डसना सिरक लगाएछ। म नाम पढौँ, हजुरहरू आइदिनु होला है। उद्धव बहादुर थापाज्यूलाई म यहाँ अगाडि आएर आफ्नो रात लिनको लागि, यहाँ स्थानीय सरकारको कोही यहाँ प्रतिनिधि उपस्थित हुनुहुन्छ?
समाउनु।
धन्यवाद।